शान्त, आँखा बन्द, आँखा बन्द। बिस्तारै श्वासलाई सामान्य हुन दिउँ। केही नगरौँ, केही नगरौँ, श्वास आफै सामान्य हुन्छ है। श्वास अघि हामीले छोड्दाखेरि बल गरेको थियो, श्वास अब आफै सन्तुलित हुन्छ। एकछिन स्थिर स्थिर, शान्त, स्थिर स्थिर। अब पुरै आफ्नो शरीरलाई याद गर्नु त एकचोटि। पुरै आफ्नो चाहिँ शरीर हेर्नु त कति हलुङ्गो भएको छ, याद गर्नु त, स्थिर छ। अब यो पछि अब हाम्रो यो विधिको सबैभन्दा महत्त्वपूर्ण समयमा हामी आइपुगेका छौँ। अब हामी ध्यानमा जानेछौँ है। ध्यानमा जाँदाखेरि हामीले आफूलाई याद गर्ने कि बिर्सने त? र अब हाम्रो गुरुदेवहरू के भन्नुहुन्छ भने ध्यान गर्नु भनेको नगर्नु हो क्या भनेर भन्नुहुन्छ। ध्यानमा केही नगर्ने, केही नगर्ने, त्यो श्वास पनि आफूले नफेर्ने के, त्यो शरीर आफैले फेर्छ भने फेरोस्, लामो फेरोस् कि छोटो फेरोस् कि त्यो पनि वास्ता नगर्ने, आफूलाई पुरा छोडिदिने है। ध्यान गर्नु भनेको आफूलाई पुरै समर्पण, पुरै शरणमा, परमात्माको चाहिँ शरणमा जे गर्छौ हे परमात्मा तिमी नै गर भनेर आफूलाई पुरै छोडिदिने के, सुम्पिने। अब त्यो कर्म गर्छौँ ल हामी, हुन्छ। सबभन्दा पहिले सजिलो गरेर बस्छौँ है। सबभन्दा पहिले सजिलो गरेर कसरी बस्न सकिन्छ? अब हामी 15 मिनट पुरा स्थिर बस्छौँ। हाम्रो यदि कोही नयाँ मित्रहरू हुनुहुन्छ भने पनि त्यो आफूलाई अभ्यास गर्दै गर्दै त्यो बानी हुन्छ। धेरै त हाम्रो पुरानो साथीहरू हुनुहुन्छ, केही छैन, समस्यै छैन। ध्यान गर्ने भन्न साथै अब हजुरहरूमा त्यो ध्यान लाग्न सुरु गरिहाल्छ। हामीले कुनै यहाँ धारणा बनाउनु पर्ने, केही गर्नुपर्ने त्यो पर्दै पर्दैन। सो त अब हाम्रो शरीरले नै ध्यान माग्ने भइसकेको छ, हामी अभ्यस्तै बनिसकेका छौँ है। तैपनि अब हामी सजिलो गरेर बस्छौँ ल। आँखा बन्द, आँखा कोमल बन्द है, आँखा कोमल बन्द, आँखा कोमल बन्द। ल, मेरुदण्ड, ढाड, गर्दन, कम्मर शिरलाई सिधा एकचोटि मिलाएर सलङ्ग हुन्छ है। त्यसो गर्दाखेरि अघि मैले भने अब आफ्नो यो आसन चाहिँ अब कुन आसनमा बस्नुहुन्छ हजुरहरूले? आफ्नो सजिलो सुखासन, पद्मासन, सिद्धासन होइन। अब घुँडा दुख्ने साथीहरूले दण्डासनमा घुँडा पसारेर पनि बस्न सक्नुहुन्छ है। सजिलो गरेर बसौँ। हातलाई ज्ञान मुद्रामा है, यो ज्ञान मुद्रा हो। यसलाई अर्को सजिलो, अझै योभन्दा सजिलो गर्नुहुन्छ भने ध्यान मुद्रा नै राख्न सकिन्छ। यसरी हत्केलामाथि हत्केला राखेर बुढी औँठालाई यसरी जोडेर यसरी पनि गर्न सकिन्छ। यसले पनि पुरै हाम्रो शरीरलाई सन्तुलन गर्नु मद्दत गर्छ है। पुरै ल त ज्ञान मुद्रामा अथवा ध्यान मुद्रामा राखौँ। हलुङ्ग महसुस गरेर आफ्नो शरीरलाई एक त याद गर्नु त, शरीर हलुङ्ग भएको छ, स्थिर छ है। आफ्नो शरीर हेर्नु त कुनै कुनै हल्लिएको चाहिँ छैन। अनुहार पुरै धपक्क बलेको छ, याद गर्नु त। आँखा कोमल बन्द छ। अब हामी आफ्नो कोठाबाट है, यो बिहानको ब्रह्म मुहूर्तमा छौँ हामी। पूर्वबाट घाम झुल्किन झुल्किन लागेको चाहिँ छ। पुरै आकाशको पर रक्तिम किरण चाहिँ नै अलिअलि अलिअलि चाहिँ निस्किन सुरु गरिसकेको छ, याद गर्नु ल। अब हामी कल्पना गरौँ, हामी एउटा ठुलो अब महासागर समुद्रको किनारमा छौँ। कल्पना गर्नुहोस् त, एकचोटि भान गर्नुहोस्, फिल गर्नुहोस्, समुद्रको किनारमा छौँ। बिहान हेर्नु, समुद्रबाट आएको त्यो सी ब्रिज भन्छ त्यसलाई, समुद्रको बाट पानी आएको चाहिँ त्यो हावा कस्तो आनन्द शीतल हावा आइराखेको छ है। पुरै पुरै शान्त त्यो समुद्र, वरिपरि जता हेरे पनि पुरै पुरै विराट त्यो चाहिँ समुद्र मात्रै चाहिँ छ, त्यहाँ केही छैन। त्यहाँ वरिपरि पहाड केही छेक्ने केही छैन, पर कतै कतै साना साना थुम्का थुम्की जस्तो मात्रै, तर विशाल त्यो समुद्रको वरिपरि केही छैन, केही छेक्ने केही छैन, कुनै न पहाड छ न कुनै डाँडा छ न केही छ, पुरा शान्त त्यो समुद्रको किनारमा छौँ हामी। पर सूर्य झुल्किन आँटेको चाहिँ छ। त्यो झुल्किँदो त्यो सूर्यको त्यो रक्तिम किरण हाम्रो चाहिँ शरीरको निम्ति कति लाभदायक हुन्छ। हामीले त्यसको अभ्यास गऱ्यौँ नि त। अघि हामीले सूर्य नमस्कार गरेर पनि हामीले चाहिँ सूर्यको उपासना गऱ्यौँ। सूर्यबाट प्राप्त हुने त्यो भिटामिन डीलाई हामीले अब ग्रहण गर्ने, सूर्यको त्यो ऊर्जालाई अब हामी ग्रहण गर्नको निम्ति हामीले शरीरलाई पुरै छोडिदिने र अनुभव गर्ने। त्यो सूर्यको किरण सिधै हाम्रो माथि निधारमा झट्क आएको याद गर्ने। आहा, त्यो बन्द आँखाले पनि फिल गर्ने त पुरै त्यो सूर्यको किरण हाम्रो चाहिँ शरीरतर्फ पुरै अनुहारमा पुरै लागिसक्यो, ढक्क उज्यालो सम्झिने, एकदम फिल गर्ने ल, महसुस गर्ने। त्यो सूर्यको ऊर्जा हाम्रो चाहिँ शरीरमा पुरै आइसक्यो। हेर्नु त, पुरै त्यो सूर्यको ऊर्जा हाम्रो चाहिँ शरीरभित्र पुरै गयो। पुरै त्यो ऊर्जा हामीले ग्रहण गरेर पुरै हाम्रो मेरुदण्ड, हाम्रो ढाड, गर्दन, कम्मर, हाम्रो घुँडा दुख्ने चाहिँ समस्या चाहिँ छ भने पनि त्यो भिटामिन डीले हामीलाई पुरै स्वस्थ बनाउँदैछ। याद गर्ने ल, पुरै स्वस्थ भएको याद गर्ने, महसुस गर्ने, आनन्दको महसुस भएको छ। हेर्नु त, सर त्यो समुद्र वरिपरि जताततै समुद्र देखिन्छ। त्यो शीतल बतास सर हाम्रो चाहिँ पुरै शरीरमा परेको त्यो प्रभाव आनन्द महसुस गर्ने, आनन्द जति सम्झ्यौँ ती आनन्द, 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 आनन्द। हरि ओम तत्।
आफ्नो श्वासलाई लामो र गहिरो बनाऊ। श्वासलाई लामो र गहिरो बनाऊ। आउँदै जाँदै गरेको श्वासलाई ध्यान दिउँ। आउँदै जाँदै गरेको श्वासमा ध्यान।
चेतन तिम्रै दिव्य धाम, सत्य चित्त आनन्द तिम्रै दिव्य धाम।
आउँदै जाँदै गरेको श्वासमा ध्यान। बिस्तारै आउँदै जाँदै गरेको श्वासलाई ध्यान दिउँ। अब पुरै आफ्नो ध्यान शरीरमा लगाउँ।
सूर्योदय आरम्भमा, प्रकृतिको प्रारम्भमा, सूर्योदय आरम्भमा, प्रकृतिको प्रारम्भमा,
अब हामी त्यो समुद्रको किनारबाट हामी आफ्नो कोठामा हामी फर्किँदैछौँ।
सृष्टि स्रष्टा दृष्टि द्रष्टा वर्तमानको आलोकमा, सृष्टि स्रष्टा दृष्टि द्रष्टा वर्तमानको आलोकमा, सत्य चित्त आनन्द तिम्रै दिव्य धाम, चेतन तिम्रै दिव्य धाम, सत्य चित्त आनन्द तिम्रै दिव्य धाम।
बिस्तारै याद गरौँ, हाम्रो कोठा वरिपरिको त्यो वातावरण कति आनन्दमय छ, शून्य छ, याद गर्ने। अब हामी बिस्तारै त्यो ध्यानबाट हामी बहिर्जगतमा हामी आउँदैछौँ। बिस्तारै आफ्नो हातको औँलाहरूलाई चलाउँ, गोडाका औँलाहरूलाई पनि चलाउँ, शरीरलाई पनि सजिलो बनाउँ। एकचोटि आँखा बन्दै रहोस्, आँखा बन्दै रहोस्, आँखा बन्दै रहोस्। बिस्तारै अब दुवै हातलाई अगाडि ल्याएर घर्षण गरौँ।
अन्तरिक्ष अखण्डमा, सर्वश्रेष्ठ प्रकाण्डमा, अन्तरिक्ष अखण्डमा, सर्वश्रेष्ठ प्रकाण्डमा,
बिस्तारै हातलाई घर्षण गरौँ र अब हामी ध्यानबाट बाहिर निस्कनुको निम्ति हामी तयारी गर्दैछौँ। आँखा बन्दै छ। अब त्यो बन्द आँखामा लगेर हामी त्यो हातको त्यो न्यानो ऊर्जालाई हामी
वायु अग्नि धरती आकाश पूर्ण ब्रह्म ब्रह्माण्डमा, वायु अग्नि धरती आकाश पूर्ण ब्रह्म ब्रह्माण्डमा, सत्य चित्त आनन्द तिम्रै दिव्य धाम, चेतन तिम्रै दिव्य धाम, सत्य चित्त आनन्द तिम्रै दिव्य धाम।
आँखामा लगाउँछौँ। बन्द आँखामाथि पुरै श्वासलाई हामी चाहिँ सामान्य भइसकेको चाहिँ छ। पुरै आँखा त्यही हत्केलाभित्र खोल्नेछौँ। त्यही हत्केलामा आँखा खोल्ने, बिस्तारै, झट्ट एकैचोटि नखोल्ने, बिस्तारै बिस्तारै खोल्ने, बिस्तारै आँखा खोल्ने। र अब हामी ध्यानबाट बाहिर आइसकेको छौँ। हजुरहरू सम्पूर्णलाई हार्दिक हार्दिक स्वागत छ यो बहिर्जगतमा। र सहभागी मेरा प्रेमल मित्रहरू, प्रिय कल्याण मित्र सम्पूर्ण जसले भिडियो खोलेर
गतिमती प्रगतिमा, गुणस्थिर स्वगतिमा, गतिमती प्रगतिमा, गुणस्थिर स्वगतिमा,
अभ्यास गऱ्यौँ, पक्कै पनि हामीले आज केही आफ्नो चाहिँ अनुभूति हामीले प्राप्त गरेको छौँ, नयाँ केही अनुभव हामीले गरेको हुन सक्छौँ। जसले भिडियो बन्द गरेर पनि केही अभ्यास गर्नुभएको भए हजुरहरूले पनि त्यो अनुभूति गर्नुभएको होला। यहाँहरूको अनुभवप्रति, अनुभूतिप्रति म हार्दिक हार्दिक बधाई दिन चाहन्छु।
मन बुद्धि चित्त प्रज्ञा सदाचारी चरित्रमा, मन बुद्धि चित्त प्रज्ञा सदाचारी चरित्रमा, सत्य चित्त आनन्द तिम्रै दिव्य धाम, चेतन तिम्रै दिव्य धाम,
र हाम्रो यो अभ्यास दिन प्रतिदिन हामी अझै चाहिँ सक्षम सबल भएर हामी जाँदैछौँ। यसको निम्ति हामीले आफूले आफैलाई अवभाग्य चाहिँ दियौँ। र अब बिस्तारै अब हामी थोरै समय, मैले अलिकति समय यहाँहरूलाई दिन कोसिस गरेको चाहिँ छु, धेरै पनि भयो होइन।